नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ पिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म च्याप्टर 17 को 2025 को बुकको च्याप्टर 17 को छङ्गमुनमा लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस् आजको लेसनहरू सुरु गरौँ। टाइटल रहेको छ हानगुगे मुनवा युसान भनेको कोरियाको चाहिँ सांस्कृतिक सम्पदाहरूको बारेमा रहेको छ। भनेको छ हानगुगुन कोरिया चाहिँ ओरेन यक्सावा कोरिया चाहिँ लामो इतिहास र फुङबुहान प्रचुर अथवा पर्याप्त मुन्भा युसानुल सांस्कृतिक सम्पदालाई खाजिन लिएको भएको नाराइमनिदा देश हो। सुदोइन सहर राजधानी सहर अथवा सहर के अरे राजधानी रहेको सौरेनन सौल भन्ने ठाउँमा चाहिँ ख्यङबोक कुङवा ख्यङबोक भन्ने दरबार र छाङदककुङ भनेको छाङदक भन्ने दरबार चाहिँ थुङ आदि इत्यादि छोसन सिधे छोसन कालको छोसन डाइनेस्टी अथवा छोसन वंश भन्ने एउटा राजाको त्यो वंश थियो, त्यो कालको चाहिँ खुङ्गोरी दरबारहरू, यो खुङ्गोल भनेको राजदरबार भनेको राजदरबारहरू चाहिँ छाल राम्ररी फोजन थोय सुन्न राम्ररी के त संरक्षण गरेर राखिएको छ। खेङबोक कुङुन यो खेङबोक भन्ने दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरुमदावन भनेको मनोमोहक सुन्दर खुङ्गोलो राजदरबारको रूपमा हानगुगे कोरियाको छन्थोङ खन्चुक याङसिगुल परम्परागत भवन शैलीलाई चाहिँ यसले चाहिँ के त छाल फोय छुगो राम्ररी देखाइदिने र अनि छाङदककुङ यो छाङदककुङ भन्ने दरबारले चाहिँ यसलाई चाहिँ फियोन इराको फियोन भनेको चाहिँ लुकेको गुप्त बगैँचा भने चाहिँ गुप्त बगैँचा भनेर फुल्लिनुन बोलाइने भनिने आरुमदावन सुन्दर छङ्गुनरो सुन्दर चाहिँ गार्डनको रूपमा युमेङ हाम्निदा प्रसिद्ध छ। इराहान यक्साजगिन इराहान यस्ता यक्साजगिन ऐतिहासिक खन्चुक मोरुन ऐतिहासिक भवनहरूले चाहिँ ह्यन्देजगिन आधुनिक फिल्डिङ वा अहिले बनेको आधुनिक बिल्डिङसँग चाहिँ औरज आधुनिक भवनसँग सँगै मिलेर सौरे सौलको मोसुबुल सौलको त्यो दृश्यलाई थौक अझ धेरै चाहिँ आरुमदापके हामीले त अझ धेरै चाहिँ सुन्दर चाहिँ बनाएका छन् भन्न खोजेको। भनेको मतलब के भन्न खोजेको भने कोरियामा चाहिँ के त एकदमै लामो इतिहास र प्रचुर मात्राको के त सांस्कृतिक सम्पदाहरू चाहिँ भएको देश हो हैन। अनि राजधानी सहर रहेको सौलमा चाहिँ ख्यङबोकगुङ भनेर छाङदकगुङ भन्ने दरबारहरू जुन चाहिँ छोसन कालका चाहिँ दरबारहरू चाहिँ राम्ररी के त संरक्षण गरेर राखेको छ हैन। अनि ख्यङबोकगुङ चाहिँ सबैभन्दा ठुलो र सुन्दर दरबारको रूपमा प्रसिद्ध छ भने यसले चाहिँ परम्परागत भवन शैलीलाई, परम्परागत भनेको चाहिँ पहिला पहिला चाहिँ कसरी चाहिँ भवनहरू बनाउँथे त्यो शैलीलाई खन्चुक याङसिगुल त्यसलाई चाहिँ यसले चाहिँ देखाउँछ। र छाङदकगुङ भन्ने चाहिँ कस्तो दरबार हो भने एउटा यो चाहिँ गुप्त किसिमको चाहिँ के हो त यो गार्डन हो भनेर पनि भनिन्छ र एकदमै सुन्दर भएर यो के त लोकप्रिय छ भनेर भनिएको छ। त्यस्तै यस्ता किसिमका चाहिँ ऐतिहासिक के त भवनहरू चाहिँ फेरि अहिले आधुनिक भवन सँगसँगै मिलेर चाहिँ त्यो सौलको दृश्यलाई अझ राम्रो बनाएका छन् भन्न खोजेको। सौलमा चाहिँ पहिला पहिलाको भवनहरू अनि अहिलेको भवनहरू पनि सँगै छ क्या, पहिलाको भवनहरूलाई नष्ट गरिएको छैन, भत्काइएको छैन होइन। अहिलेको भवनहरूलाई पनि पहिलाको र अहिलेको उहरूलाई मिलाएर चाहिँ त्यहाँ बनाइएको छ अनि त्यो दृश्य चाहिँ एकदमै राम्रो देखिन्छ भन्न खोजेको। तपाईँहरू जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ नामसान टावर नजिकै त्यो तल चाहिँ नामसान त्यो गाउँहरू छ परम्परागत, त्यहाँ देख्न सक्नुहुन्छ। ल अब अर्को प्याराग्राफमा जाउँ। अब ख्यङजु भन्ने ठाउँको बारेमा दिन लागेको छ यहाँ। ख्यङजुनन ख्यङजु भन्ने ठाउँ चाहिँ यन्नाल सिल्लाए, यन्नाल भनेको पहिलाको, सिल्लाए भनेको राज्य, त्यहाँ चाहिँ सिल्ला भन्ने राज्य थियो अनि त्यो सिल्ला राज्यको चाहिँ सुदोयत्तन राजधानी सहर रहेको थोसिरो सहरको रूपमा थायाङहान विभिन्न किसिमका मुन्मा युसानी सांस्कृतिक सम्पदाहरू चाहिँ फोजन थया सुविधा संरक्षण गरेर राखेको छ। यो ख्यङजु भन्ने ठाउँ चाहिँ पहिला सिल्ला राज्यको चाहिँ के त राजधानी थियो रे। अनि यहाँ चाहिँ के त विभिन्न किसिमका चाहिँ सांस्कृतिक सम्पदाहरूलाई चाहिँ के त संरक्षण गरेर राखेको छ भन्न खोजेको छ है। फुलखुक्सा वा फुलखुक्सा र सक्कुलामन, फुलखुक्सा गुम्बा र सक्कुलाम गुम्बा चाहिँ सिल्लाए सिल्ला राज्यको त्यो पहिलाको सिल्ला राज्यको फुलग्यो मुन्वाहरू, यसले चाहिँ पहिलाको त्यो शिला राज्यको चाहिँ बौद्ध संस्कृतिलाई भनेको है, फुलग्यो मुन्वा भनेको बौद्ध संस्कृतिलाई चाहिँ साङजिङ हानन भनेको प्रतीक गर्ने, जनाउने भनेको बौद्ध संस्कृतिलाई चाहिँ जनाउने चाहिँ प्रमुख थेप्यो जगिन भनेको प्रमुख मुन्वा युसान हिम्दा प्रमुख चाहिँ सांस्कृतिक सम्पदा हो। फुलखुक्सा हेनन, अब यो फुलखुक्सा भन्ने ठाउँको विशेषताको बारेमा भन्न खोजेको छ। फुलखुक्सा हेनन, फुलखुक्सामा चाहिँ आरुमदाउन सुन्दर अथवा मनोमोहक छन्सरुल छिनिन भनेको चाहिँ किंवदन्ती रहेको भनेको, यो किंवदन्ती भनेको चाहिँ पुरानो किसिमको चाहिँ भनाइहरू भनेको, छिनिन भनेको रहेको, सक्काथाप भनेको चाहिँ यो चाहिँ सक्काथाप भन्ने मूर्ति र अनि थाबोथापी सुन्दा अनि थाबोथाप चाहिँ रहेको छ। अब सक्कुलामेनन, यो सक्कुलाम भन्ने ठाउँमा हानगुक कोरियामा खाजाङ आरुपदानन सबैभन्दा मनोमोहक थोल्लो मान्दुन भनेको चाहिँ ढुङ्गाबाट बनाएको, एकदम मनोमोहक ढुङ्गाबाट बनाएको फुलसाङी इसुम्ना बौद्ध मूर्ति छ। फुलसाङ भनेको चाहिँ बौद्ध मूर्ति। यी फुलसाङ उल थोङ्हाए यो बौद्ध मूर्ति मार्फत सिल्ला सारामदुरी त्यो सिल्ला राज्यका मान्छेहरूको तुयनानन भनेको चाहिँ उत्कृष्ट खिसुल्ग उनीहरूको उत्कृष्ट सिप र प्रविधि, त्यो बेलाको प्रविधि, खिसुल भनेको प्रविधि र अनि यसुलजक भनेको कलात्मक खामगागुल त्यो चेतना भावना, उनीहरूको त्यो चेतना भावनालाई चाहिँ यत्फोल्सु इसुमिदा निहाल्न सकिन्छ। त्यहाँ गइयो भने हामीले चाहिँ उनीहरूले चाहिँ त्यो बनाएको मूर्तिमा चाहिँ त्यो बेलाको मान्छेहरू कति कलात्मक रहेछन् हैन, कति चेतनायुक्त रहेछन् भनेर यसरी चाहिँ यो मूर्तिहरू हेरेर निहालेर चाहिँ हामी थाहा पाउन सक्छौँ भन्ने कुरा गरेको छ। खरेस त्यसैले ख्यङजु हेनन, ख्यङजु भन्ने ठाउँमा चाहिँ मानुन ख्वानग्वाङगेकी धेरै पर्यटकहरू चाहिँ छाजा खाम्निदा खोज्दै जान्छन्, त्यो ठाउँलाई खोज्दै जान्छन् भन्न खोजेको छ। त्यसपछि नेक्स्ट प्याराग्राफमा जाउँ। हानगुगे मुन्हा युसानुल मारहाल्ते कोरियाको सांस्कृतिक सम्पदाको बारेमा मारहाल्ते कुरा गर्दा पे नोल्सु अम्नुन छुटाउनै नहुने खोसुन ठाउँ चाहिँ फेरि आन्दोङ इम्निदा। यो आन्दोङ भन्ने त्यस्तो ठाउँ हो। तपाईँले चाहिँ कोरियाको चाहिँ सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्दै हुनुहुन्छ भने हामीले चाहिँ के त यो आन्दोङ भन्ने ठाउँलाई चाहिँ छुटाउनै हुँदैन भन्न खोजेको छ है। त्यसपछि अब आन्दोङको विशेषताको बारेमा भनेको छ अगाडि। आन्दोङमा चाहिँ वाहे माउलगा वाहे भन्ने गाउँ छ अरे, परम्परागत त्यो गाउँ र थोसान सौनथुङ थोसान सौन भन्ने ठाउँ आदि इत्यादि छोसन सिधे त्यो छोसन कालको युगो मुन्वागा भनेको युगो मुन्वा भने कन्फ्युसियस धर्म संस्कृति भनेको एउटा यो धर्मको एउटा चाहिँ यो प्रकार हो, एउटा धर्म मान्ने चाहिँ मान्छेहरू हो कन्फ्युसियस यो धर्म संस्कृति विशेष गरी चाइनाबाट चाहिँ सुरु भएको हो। यो युगो मुन्वागा खोसारानी त्यो कन्फ्युसियस धर्म संस्कृतिलाई चाहिँ खोसुरानी भनेको जस्ताको जस्तै चाहिँ नामा इन्नन बाँकी रहेको थोसी बाँकी रहेको चाहिँ त्यो सहर हो। पहिला जस्तो गरी चाहिँ धर्म त्यो कन्फ्युसियस धर्म चाहिँ त्यहाँ मान्थे, अहिले त्यसरी नै जस्ताको तस्तै बाँकी रहेको चाहिँ के हो त सहर हो भनेको छ है। वाहे माउरेनन वाहे गाउँमा चाहिँ छन्थङ परम्परागत खाओगी परम्परागत गाउँहरू खुदेरो जस्ताको तस्तै फोजन थोया इसुम्या जस्ताको तस्तै चाहिँ त्यहाँ संरक्षण गरेर राखेको छ। पहिलाको गाउँहरू जस्तो थियो त्यो गाउँलाई नबिगारिकन होइन जस्ताको तस्तै के त संरक्षण गरेर राखेको छ। र छन् खुबे खुसी न्यनेनन् भनेको चाहिँ 1999मा चाहिँ यङ्गुगे भनेको चाहिँ बेलायतको भनेको बेलायतको चाहिँ एलिजाबेथ भनेको एलिजाबेथ भन्ने चाहिँ यवाङी एलिजाबेथ भन्ने महारानीले चाहिँ फाङ्मुन हागिदो हेसुम्निदा त्यहाँ आएर चाहिँ भ्रमण गर्नु पनि भएको थियो अरे कि एलिजाबेथ रानीले चाहिँ 1999मा यो आन्दोङमा चाहिँ के त भ्रमण गर्नु पनि भएको थियो भन्न खोजेको छ। खरिगो र थोसान सहुनुन अनि थोसान सहुन चाहिँ छोसन सिधे छोसन कालको चाहिँ खेयुक खिग्वानुरो त्यो छोसान कालमा को चाहिँ खेलकुद संस्थाको रूपमा चाहिँ त्यहाँ चाहिँ खनमुलग्वा छङ्वनी भवन र अनि त्यहाँको चाहिँ गार्डनहरू चाहिँ हानगुगे छन्थुङजगिन कोरियाको परम्परागत मिजक खाङबागुन परम्परागत सुन्दर चेतनालाई, मिजक भनेको सुन्दर सौन्दर्य भन्ने हुन्छ, खामगागुल सुन्दर त्यो उनीहरूको चेतना त्यो भावनालाई चाहिँ यो ठाउँले त के त छाल फोय छुम्निदा राम्ररी चाहिँ के त देखाइदिन्छ भनेर चाहिँ यसरी चाहिँ भनेको छ। ल आजको लेसन चाहिँ यहीँ नै समाप्त भएको जानकारी गराउँदछु र आगामी दिनहरूमा यस्तै किसिमका कोरियनसँग सम्बन्धित विविध किसिमका विषयवस्तुहरू हेर्नको लागि यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, आनन्दी खेसेयो रबुन।